नमस्कार, टिभी टुडे टेलिभिजनको यस विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारणमा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, यस कार्यक्रममा हामी कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण जोखिम नियन्त्रणका लागि सरकारले गरेको लकडाउनको प्रभाव, यसबाट परेका समस्या तथा सरोकारवाला निकायहरूले गरिरहेका विभिन्न विषयमा टेलिफोन संवाद गर्ने गर्दछौं। कार्यक्रमको माध्यमबाट हामी विभिन्न क्षेत्रमा कोभिड-19 तथा लकडाउनका कारण स्थानीयहरूले भोग्नु परेका समस्या समेटी सरोकारवाला निकायसम्म पुर्याउन मध्यस्थताको भूमिका समेत निर्वाह गर्दै आएका छौं। दर्शकवृन्द, पछिल्लो जानकारी अनुसार विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण 203 राष्ट्र प्रभावित भएका छन्। भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या अहिलेसम्म विश्वभर 53,000 बढी नागेको छ। दर्शकवृन्द, 10,14,000 बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। दर्शकवृन्द, सुखद खबर पनि छ, संक्रमितहरूमध्ये ठूलो संख्यामा उपचारपछि पनि निको भएको पाइएको छ। पछिल्लो तथ्याङ्क अनुसार 2,12,000 बढी संक्रमित उपचारपछि निको भएका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणको प्रभाव पछिल्लो समय सबैभन्दा बढी इटालीमा परेको छ। दर्शकवृन्द, जानकारी गराउँ, इटालीमा 13,900 बढीको कोरोना भाइरसकै संक्रमणबाट ज्यान गएको छ। त्यसैगरी अर्को देश स्पेनमा 10,300 बढीको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। यता अमेरिकामा सबैभन्दा बढी 2,45,000 बढी कोरोना भाइरसका संक्रमित भेटिएका छन्। 6,000 बढीको अमेरिकामा कोरोना भाइरसकै कारण ज्यान गइसकेको छ। यता हाम्रै छिमेकी मुलुक भारतको कुरा गरौं दर्शकवृन्द, भारतमा कोरोना संक्रमितको संख्या अहिले बढेर 2500 बढी पुगिसकेको छ भने 72 जनाले कोरोनाकै संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। नेपालमा हालसम्म 1184 जनाको कोरोना भाइरसको आशंकामा नमुना परीक्षण गरिएको छ भने दर्शकवृन्द, 6 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। एकजनामा हिजो मात्रै कोरोना भाइरस पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत जानकारी दिइसकेको छ। संक्रमित 6 जना मध्ये एकजना भने उपचार पश्चात पूर्ण रूपमा निको भइसकेका छन्। अन्य 5 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी मुलुकभर उपत्यका लगायतका अन्य ठाउँ गरेर 105 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। दर्शकवृन्द, नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा रहेकाले हामी सबैले उच्च सतर्कता, सचेतना अपनाउनु अति आवश्यक छ। दर्शकवृन्द, हामी यस विशेष कार्यक्रम मार्फत विभिन्न जिल्लाका संवाददाता ती जिल्लाहरूमा कोभिड-19 तथा लकडाउनको प्रभाव अथवा विभिन्न जिल्लाका स्थानीयहरूलाई लकडाउनका कारण भइरहेका समस्या तथा जिल्लास्थित सरोकारवाला निकायहरूले समस्या समाधानका लागि गरिरहेको पहल तथा प्रयासको बारेमा यस कार्यक्रम मार्फत जानकारी लिने प्रयास गर्नेछौँ। यसका साथै अहिले तपाई टेलिभिजन हेरिरहनु भएको छ भने हामी आह्वान गर्न चाहन्छौँ, तपाईलाई कोरोना भाइरसका कारण गरिएको लकडाउनका कारण कुनै पनि किसिमको समस्या भइरहेको छ र समाधानका लागि के गर्ने भन्ने विषयमा अन्यलमा हुनुहुन्छ भने हाम्रो हेल्पलाइन, टुडे हेल्पलाइन हामीले सञ्चालनमा ल्याएका छौँ। तपाई टुडे हेल्पलाइनको स्क्रिनमा देखाइएको नम्बरमा टेलिफोन सम्पर्क गरेर तपाईँको क्षेत्रमा भएका समस्याका बारेमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। दर्शकवृन्द, मैले यस अघि पनि जानकारी दिएँ, नेपालमा अर्का एकजना व्यक्तिमा कोभिड-19 पोजिटिभ देखिएपछि नेपालमा पनि कोरोनाको त्रास छाएको छ। यति बेला कोरोना भाइरसले महामारीको रूप लिन्छ कि भन्ने त्रास छाइरहेका यस बेला सरकारले उचित किसिमको सतर्कता अपनाएको छ। लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन गर्ने अवस्थामा सरकार अघि बढिरहेको छ। सरकारले अपनाएको लकडाउनलाई हामी सबैले आ-आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने बेला हो। दर्शकवृन्द, यो हामीले विभिन्न स्थानीयहरूसँग पनि लकडाउनका कारण परेको समस्या र ती समस्या समाधानका लागि सरोकारवाला निकायले अवलम्बन गरेका नीतिहरूका बारेमा यस कार्यक्रम मार्फत जानकारी दिँदै आएका छौँ। यति बेला हामी बैतडीको दशरथ चन्द नगरपालिकाका उपप्रमुख मीना चन्दज्यूलाई कार्यक्रममा स्वागत गर्छौँ। दशरथ चन्द नगरपालिकामा कोरोना भाइरस अर्थात् कोभिड-19बाट बच्नका लागि के कस्ता उपाय अपनाइएका छन्? उपप्रमुखज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब
हजुर।
हामी कोरोना भाइरसकै कुरा गरौँ उपप्रमुखज्यू। यति बेला हामी कोरोना भाइरसको सन्तासमा बाँचिरहेका छौँ।
हजुर।
यो दशरथचन्द नगरपालिकामा कोरोना भाइरसको संक्रमण रोकथामका लागि पाटन नगरपालिकाले अवलम्बन गरेका नीतिहरू के के हुन्, प्रश्न पारिदिनुहोस् न।
दशरथचन्द नगरपालिका झुलाघाट नजिकको जुन नाका पनि रहेको अवस्था हो र अहिले चाहिँ बढी जसो भारतमा काम गर्ने दाजुभाइहरू नेपालभित्री क्रम रहेको र यो कोरोना भाइरसबाट बच्नका लागि उहाँहरूको लागि चाहिँ स्वास्थ्य डेस्कको झुलाघाटमा नाकामा चाहिँ व्यवस्था गरिएको र परीक्षण गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको गन्तव्यतिर पठाउने काम चाहिँ दशरथचन्द नगरपालिकाले गरेको छ। यो हेल्प डेस्क राख्नको कारण पनि उहाँहरू कुनै त्यस्तो कोरोना भाइरसबाट सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूको लागि त्यो पहिचान गर्नका लागि पनि राखिएको र अर्को चाहिँ सम्पूर्ण जुन वडाहरू छन् हाम्रा 11वटा वडा सबै ठाउँमा चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। टाढा टाढाका जुन अन्य जिल्लाका यात्रुहरू आउँदाखेरि र उहाँहरूलाई चाहिँ त्यो क्वारेन्टाइनमा राखेर अनि उहाँको गन्तव्यमा चाहिँ पुर्याउने काम अहिले दशरथचन्द नगरपालिकाले गरिरहेको छ।
उपप्रमुखज्यू, जसै क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, हेल्प डेस्कको व्यवस्थापन गरेका छौँ भन्नुभयो तपाईँले।
हजुर
अब भारतसँग प्रत्यक्ष रूपमा सीमा जोडिएको नगरपालिका भएकाले पक्कै पनि भारतबाट लकडाउन हुनुभन्दा अगाडि धेरै व्यक्तिहरू नेपाल प्रवेश गरेका छन्।
हजुर
ती व्यक्तिहरूको स्वास्थ्य परीक्षण र उहाँहरूलाई क्वारेन्टाइनमा अहिलेसम्म कतिजनालाई क्वारेन्टाइनमा राख्नु भएको छ, तथ्याङ्क छ तपाईँसँग नगरपालिकामा?
हजुर। हेल्प डेस्कमा हामीले स्वास्थ्य परीक्षण गर्ने क्रममा चाहिँ 3000को हाराहारीमा चाहिँ हामीले झुलाघाट नाकामा नै परीक्षण गरेका छौँ र अनि सम्बन्धित हाम्रो नगरपालिकाको वडाहरूमा चाहिँ यहीँकै मान्छेहरूलाई चाहिँ हामीले वडाको क्वारेन्टाइनमा चाहिँ अहिले व्यवस्थापन गरेका छौँ र बाहिर बझाङ, बाजुरा, अछाम, डोटी, मुगु, कालीकोट अन्य जिल्लाका पनि रहेका छन् र उहाँहरूलाई चाहिँ हामीले अब कति दिनसम्म यहाँ राख्न सकिन्छ भनेर उहाँहरू आएको दिन एक दिन बास बस्ने र अर्को दिन उहाँको व्यवस्था गरेर सम्बन्धित गाउँपालिकालाई उहाँहरूलाई खबर गरेर उहाँका जुन आम दाजुभाइहरू जुन भारतबाट आउनुभएको थियो उहाँलाई सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने काम चाहिँ दशरथचन्द नगरपालिकाले गरेको छ।
उप प्रमुखज्यू, अहिले निकै समस्या भनौँ न, लकडाउनले गर्दाखेरि दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग एकदमै मर्कामा परेको छ, धेरै पीडा भएको छ उहाँहरूलाई।
हजुर हजुर
दशरथचन्द नगरपालिकामा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्गहरूलाई चाहिँ राहत दिनका लागि केही प्याकेज ल्याउनु भयो कि ल्याउनु भएन तपाईँहरूले?
हजुर। अहिलेको अब यो अवस्थामा हेर्ने भने लकडाउन भएको अवस्थामा चाहिँ बिहान काम गरेर बेलुका खाने, हरेक मजदुरी गरी खाने व्यक्तिलाई एकदम गाह्रो अवस्था छ र त्यसको लागि दशरथचन्द नगरपालिकाले अस्ति मात्रै एउटा बैठक बसेर उहाँहरूलाई के राहत दिनुपर्छ अहिलेको अवस्थामा भनेर एउटा निर्णय गरेको छ र हामी आज मात्रै पनि सुरु गर्दैछौँ। हामीले चाहिँ लागत इस्टिमेटहरू चाहिँ बनाइसकेका छौँ, व्यक्तिहरूको लागत दिने काम भइसकेको छ र आज वडा नम्बर 5 मा चाहिँ उहाँहरूलाई हामी राहत वितरण गर्ने कार्यक्रम छ आज 10 बजे। र खास गरेर हामीले के गरेका छौँ भने जुन चाहिँ सरकारी जागिर नभएका र खास गरेर जुन वास्तविक मजदुरी गरेर खाने हुन् उहाँहरूले चाहिँ पहिचान गरेर 5 जनाको परिवार छ भने 10 केजी र त्योभन्दा माथिको बढी सङ्ख्यामा परिवार छ भने 15 केजी उहाँहरूलाई चामल उपलब्ध गराउने चाहिँ दशरथचन्द नगरपालिकाले अहिले चाहिँ एउटा निर्णय गरेको छ र भोलिका दिनमा यो लकडाउन बढ्दै गयो भने त्यसका लागि चाहिँ फेरि अर्को प्रक्रियाबाट चाहिँ उहाँहरूलाई राहत दिने कार्यक्रम चाहिँ अगाडि सरेको छ।
अहिले यो एकदमै विषम परिस्थितिमा उपप्रमुखज्यू, एकदमै नजिकको सरकारका रूपमा स्थानीय सरकारले काम गरिरहेको छ।
हजुर
कोरोना भाइरसबारे सचेतना सतर्कता अपनाउनु पर्ने तपाईँहरूको जिम्मेवारी एकतिर छ भने अर्कोतिर जस्तै राहत वितरणका कार्यक्रम पनि भइहाले।
हजुर हजुर।
अन्य किसिमका जस्तै अब दशरथचन्द नगरपालिकामा कोरोना भाइरसको आशंका जस्ता अथवा कोरोना भाइरससँगै मिल्ने किसिमका लक्षणहरू देखा परे भने उहाँहरूको उपचारका लागि चाहिँ के गर्ने व्यवस्था गर्नुभएको छ तपाईँहरूले?
दशरथचन्द नगरपालिकाले अब यो सम्पूर्ण वडाहरूमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ माइकिङ गर्ने अनि यसलाई चाहिँ अब यसबाट कसरी सुरक्षित बस्न सकिन्छ भनेर एउटा चेतनामूलक कार्यक्रम चाहिँ हरेक वडामा चाहिँ गरिसकेको अवस्था हो र केही चाहिँ अब यहाँ चाहिँ जुन भाइरस नभित्रियोस् भन्नका लागि पनि एक किसिमले जुन औषधिहरू छर्किने काम पनि अहिले दमकलबाट भइरहेको अवस्था छ। त्यसै गरेर अब यो क्वारेन्टाइनहरूमा हामीले यदि त्यस्तो यात्रुहरू अथवा यहीँकै दाजुभाइहरू कुनै भारतबाट आउँदाखेरि उहाँहरूलाई त्यो जुन किसिमले मापदण्ड अनुसार नापिन्छ र उहाँहरू चाहिँ त्यसो देखिनु भयो भने क्वारेन्टाइनमा राख्ने र त्यसपछि चाहिँ यदि आइसोलेसनको पनि व्यवस्था गरिएको छ, किनभने हामीले नगरपालिकाभित्र भएको वडा नम्बर 4 मा जगन्नाथ बहुमुखी क्याम्पसलाई आइसोलेसनको व्यवस्था गरेर एउटा निर्णय गरेका छौँ। त्यसमा अन्य सरकारवालाहरू, जनस्वास्थ्य, त्यसरी प्रहरी प्रशासन सबै सहभागी हुनुभएको छ।
हुन्छ उपप्रमुखज्यू, निकै महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
यति बेला हामीसँग सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाको दशरथ चन्द नगरपालिकाका उपप्रमुख मीना चन्दज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। भारतसँग प्रत्यक्ष रूपमा सीमा जोडिएको यस नगरपालिकाले कोरोना भाइरसबाट बस्न, कोरोनाको संक्रमणलाई भयावह बन्न नदिनका लागि अपनाएका नीति र मापदण्डका बारेमा उहाँसँग हामीले कुराकानी गर्यौं। दर्शकवृन्द, हामी यसै गरी अन्य स्थानीय तहका जनप्रतिनिधिसँग पनि ती स्थानीय तहहरूले अवलम्बन गरिरहेका मापदण्डका बारेमा चर्चा गर्ने नै छौँ। त्यसै गरी हामी बारम्बार तपाईँलाई अनुरोध पनि गरिरहेका छौँ, टुडे हेल्पलाइनको नम्बर हामीले टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। त्यो नम्बरमा सम्पर्क गरेर तपाईँलाई लकडाउनका कारण परेका समस्या अथवा तपाईँलाई स्वास्थ्य परीक्षण, कोरोना भाइरसको स्वास्थ्य परीक्षण कहाँ गर्ने भन्ने अन्यलमा हुनुहुन्छ, त्यसै गरी खाद्यान्न तपाईँले पाउनु भएको छैन, दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्गमा तपाईँ पर्नुहुन्छ तर खाद्यान्न पाउनु भएको छैन भने यसबारेमा जानकारी दिन हामीले हाम्रो तर्फबाट भरपूर तपाईँलाई सहयोग गर्नेछौँ र टिभी स्क्रिनमा देखाइएको टुडे हेल्पलाइनको नम्बरमा टेलिफोन सम्पर्क गर्नुहोला भनेर पुनः आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, मैले यसअघि पनि अनुरोध गरिसके, कोरोना भाइरस कोभिड-19 विश्वभरि महामारीको रूपमा फैलिरहेको छ। 203 राष्ट्र कोभिड-19बाट प्रभावित भइसकेका छन् भने दर्शकवृन्द, ठूलो संख्या 10,14,000 बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या न्यून छ। यो बेला हामीले आवश्यक सचेतना, सतर्कता र संयमता अपनायौं भने पक्कै पनि कोरोना भाइरस विरुद्ध हामी सफल हुन सक्छौं। सरसफाई, सेनिटाइजरको युज, मास्क प्रयोग गर्न हामी टेलिभिजन मार्फत तपाईँलाई विभिन्न समयमा सचेतनामूलक सन्देश पनि प्रवाह गरिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, कताबाट को बोल्दै हुनुहुन्छ, परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ कमल हमाल हो, घर चाहिँ जुम्ला सिंगा, कनका सुन्दरी गाउँपालिका वडा नम्बर 5।
जुम्लाबाट कर्णजी बोल्दै हुनुहुन्छ।
कमल हमाल हो।
कर्ण हमाल,
कमल हमाल,
कर्म हमाल भन्नुभएको हो,
कमल हमाल हो।
कमल हमाल।
हजुर हजुर
कमलजी, के छ तपाईँको समस्या, छोटकरीमा बताइदिनुहोस् न।
हजुर, लकडाउनको कारणले गर्दा चाहिँ यहाँ चाहिँ मान्छेलाई अब खानपिनको लागि समस्या छ, एउटा विकटता हो हाम्रो है। त्यो भएर पसलमा पनि खासै मात्रामा चाहिँ तपाईँको खोलेको छैन र मान्छेको जनस्तर चाहिँ अलिकति प्रभाव परेको छ म्याम, होइन। स्वास्थ्यको क्षेत्रमा पनि अलिकति ठुलो चाहिँ ऊ भएको छ, स्वास्थ्य परीक्षण गर्ने पनि केही टेक्नोलोजी छैन यतातिर। त्यो भएको कारणले गर्दा केही चाहिँ राहत र केही चाहिँ उद्धार हुन्छ भनेर मैले हजुरलाई चाहिँ त्यो।
कमलजी, मैले तपाईँको समस्या बुझेँ।
हजुर
तपाईँ अब दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग समस्यामा छ लकडाउनले, त्यसै गरी स्वास्थ्य परीक्षणको पनि उचित व्यवस्था छैन भन्न खोज्नु भएको हो।
हजुर हजुर।
अब खाद्यान्नको कुरा गरिरहँदाखेरि मन्त्री परिषद बैठकले नै स्थानीय तहका सरकारहरूलाई दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई खाद्यान्न उपलब्ध गराउन यसअघि नै निर्देशन दिइसकेको म जानकारी गराउँ कमलजी तपाईँलाई। तपाईँ जुन स्थानीय तहको बासिन्दा हुनुहुन्छ त्यहाँको ओडा कार्यालय, त्यसै गरी नगरपालिका अथवा गाउँपालिकामा सम्पर्क गर्नुभयो भने तपाईँलाई राहत मिल्न सक्छ। अनि स्वास्थ्य परीक्षणको कुरा गर्दाखेरि सरकारले स्थानीय तहहरूले भनौँ न, विशेष गरेर अहिले आइसोलेसन बेड तयार गर्ने, त्यसै गरी क्वारेन्टाइन तयार गर्ने र विदेशबाट आएकाहरूलाई होम क्वारेन्टाइनमा बस्नका लागि अनुरोध गर्ने काम गरिरहेको छ। स्वास्थ्य परीक्षण अब जिल्ला अस्पताल, त्यसै गरी स्वास्थ्य संस्था तपाईँको नजिकको कुन छ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ भने स्थानीय जनप्रतिनिधिसँग पनि अब क्वारेन्टाइन, त्यसै गरी आइसोलेसन बेडको अवस्था र खाद्यान्नको अवस्थाका बारेमा तपाईँले प्रश्न हुन सक्नुहुनेछ। तपाईँले त्यहाँ पनि आफ्नो गुनासो राखेर सम्बोधन भएन भने हामी आफै तपाईँको स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। कमलजी, धन्यवाद तपाईँलाई।
हस् त, हजुरलाई पनि धन्यवाद बोल्ने मौका दिनुभएकोमा।
यति बेला हामीसँग जुम्लाबाट कमल हमालज्यू टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। हामीले उहाँको समस्याका बारेमा उहाँलाई बताइसकेका छौँ। यसै गरी तपाईँ पनि टिभी स्क्रिनमा देखाइएको टुडे हेल्पलाइन नम्बरमा प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर तपाईँलाई आइपरेका समस्याका बारेमा सुझाव सल्लाह त्यसै गरी जिज्ञासा तपाईँलाई छन् भने टेलिफोन सम्पर्क गर्नुहोला। दर्शकवृन्द, नेपालमा 1184 जनाको कोरोना भाइरसको आशंकामा नमुना परीक्षण गरिएको छ। तीमध्ये 6 जनामा कोरोना पोजिटिभ देखिएको छ। 6 जना मध्ये 5 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको अवस्था हो भने 1 जना निको भएर घर फर्किसक्नु भएको छ। यति बेला हामी कैलालीको गौरीगंगा नगरपालिकाका नगर प्रमुख भीमबहादुर देउवाज्यूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नगर प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब कोरोना भाइरसको सन्तासमा हामी बाँचिरहेका छौँ। नगर प्रमुखज्यू, गौरीगंगा नगरपालिकामा कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि के कस्तो नीति अवलम्बन गर्नुभएको छ, यसबारे बताइदिनुहोस्।
सबैभन्दा पहिला त हामीले यो कोरोना भाइरस सम्बन्धी विभिन्न खाले अब चेतनामूलक कार्यक्रमहरू प्रचार प्रसार गर्ने कुराहरू, पम्पलेट गर्ने, पोस्टरिङ गर्ने अनि माइकिङ गर्ने कुराहरू, यसबाट बच्ने उपायहरू अनि हात धुने कुराहरूदेखि लिएर सेनिटाइजेसन गर्ने कुराहरू, यी सबै कुराहरूलाई हामीले प्रचार प्रसार गरेका छौँ। त्यसका निम्ति गाडीमा माइकिङ गरेर प्रत्येक टोल टोलमा हामीले माइकिङ पनि गरेका छौँ। यी कुराहरू हामीले यसरी चाहिँ गरेका छौँ भने यसका साथै अब यसलाई सम्भावित यसलाई नियन्त्रण गर्नका निम्ति हामीले काहीँ कतै अब बाहिरबाट आउनुभएका मान्छेहरूको डाटा के कस्तो छ भनेर त्यसको डाटाहरू कलेक्सन गरेका छौँ र प्रत्येक वडामा यो कोरोना भाइरस नियन्त्रण समन्वय समिति गठन गरेका छौँ र प्रत्येक वडामा कोरोना भाइरस सम्बन्धी सूचना केन्द्र भनेर गठन गरेका छौँ वडा अध्यक्षको नेतृत्वमा र वडा अध्यक्षलाई सूचना अधिकारीका रूपमा हामीले चाहिँ त्यहाँ चयन गरेका छौँ र जति पनि बाहिरबाट आएका मान्छेहरू, कोरोना सङ्क्रमित मान्छेहरू उहाँले चाहिँ वडामा सम्पर्क गर्नुहुन्छ र त्यसपछि उहाँहरूलाई हामीले चाहिँ दुई ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। यहाँ जनप्रिय मावि लिकुवा र मालिका मावि चौमालामा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र त्यहाँ पनि अहिले मान्छेहरू क्वारेन्टाइनमा बसिरहनु भएको छ र आइसोलेसनको पनि व्यवस्था गरेका छौँ र यसै गरी उहाँहरूलाई केही समस्या परिहाल्यो भने हामीले चाहिँ अब धनौडीसम्म पुर्याउनका निम्ति एम्बुलेन्समा लैजाने ल्याउने पनि हामीले व्यवस्थापन गरेका छौँ। यी कुराहरू हामीले गरिरहेका छौँ।
नगर प्रमुखज्यू, अब आइसोलेसन क्वारेन्टाइनको व्यवस्था एकातिर छँदैछ भने पछिल्लो समय प्राय भनौँ न जतिमा कोरोना संक्रमण देखिएको छ उहाँहरू विदेशबाट आउनुभएको व्यक्तिमा कोरोना संक्रमण पोजिटिभ देखिएको अवस्था छ। अब कैलालीको गौरीगंगा नगरपालिकामा भारत लगायतका अन्य मुलुकबाट आएका व्यक्तिहरूको लगत सङ्कलन अति आवश्यक देखिन्छ यस बेला र उहाँहरूको स्वास्थ्य परीक्षण हुनु अति आवश्यक छ।
हजुर,
मेयर साहब, के गर्नुभएको छ यो स्वास्थ्य परीक्षणको विषयमा र लगत सङ्कलनको विषयमा केही गरेको छ नगरपालिकाले?
हामीले प्रत्येक वडाबाट लगत सङ्कलन गरिसकेका छौँ र करिब 650 मान्छेहरू अहिले इन्डिया लगायत अन्य देशहरूबाट आउनु भएको छ र उहाँहरूलाई केही मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। सबै मान्छेहरू राख्न सकेका छैनौँ। उहाँहरू सिधै आएर हाम्रो सम्पर्कभन्दा बाहिर गएर केही घरमा बस्नु भएको छ र घरमा बसेका मान्छेहरूको डाटा लिएर घरमै तपाईँहरू क्वारेन्टाइन सुरक्षित बस्नुहोस् भनेर उहाँहरूलाई हामीले त्यसरी सल्लाह सुझाव दिएका छौँ र त्यसै गरिकन हामीले क्वारेन्टाइनमा रहेका मान्छेहरूको यो स्वाब चाहिँ सङ्कलन गरिसकेका छौँ र त्यो चाहिँ काठमाडौँको टिम र नेपाली सेनाको टिम आएर, टेकु हस्पिटलको टिम आएर उहाँको स्वाब लिइसकेको छ। अब त्यसको के आउँछ होइन, त्यो उहाँहरूबाट पछि हाम्रो रिपोर्ट आउने नै छ। र त्यसै गरिकन हामीले अब यो लकडाउनको बेला ज्याला मजदुरी गर्ने मान्छेहरूका निम्ति पनि हामीले चाहिँ यो खाद्यान्न सुरक्षा कोष एउटा निर्धारण गरेर प्रत्येक वडामा हामीले चाहिँ खाद्यान्न पनि वितरण गरिरहेका छौँ। र यस क्षेत्रमा रहेका चाहिँ के अरे स्वास्थ्य कर्मीहरूलाई यो चाहिँ जोखिम न्यूनीकरण गर्नका निम्ति नेपाल सरकारले 25 लाखको बिमा गरेको छ भने हामीले नगरपालिका तर्फबाट 10 लाख बराबरको बिमा पनि हामीले गरिदिएका छौँ। एम्बुलेन्सको ड्राइभरहरू, स्वास्थ्य कर्मीहरू र यसमा खट्ने अरू अरू मान्छेहरूको पनि हामीले गर्ने भनेर यसरी चाहिँ 10 लाख बराबरको राहत सङ्कलन पनि हामीले राहतको प्याकेज पनि ल्याएका छौँ। र अनि यो आइसोलेसन भयो, क्वारेन्टाइन अनि स्वास्थ्य चौकीहरू, अस्पतालको वरिपरि बजार क्षेत्र, चोकहरूमा हामीले चाहिँ यो चाहिँ औषधि पनि हामीले छर्ने काम गरेका छौँ। क्लोरिन, सोडियम क्लोरिन भन्ने एउटा औषधि छ, जसले चाहिँ यो चाहिँ जीवाणुहरू मार्दछ र त्यस्तो खाले औषधि पनि हामीले छर्किरहेका छौँ।
हुन्छ मेयर साहब, महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हेलो।
यति बेला हामीले कैलालीको गौरीगङ्गा नगरपालिकाका प्रमुख भीमबहादुर देउवाज्यूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गर्यौं। गौरीगङ्गा नगरपालिकाले कोरोना रोकथामका लागि अवलम्बन गरेका नीतिका बारेमा मेयर साहबसँग कुराकानी गर्यौं। दर्शकवृन्द, यसै गरी हामी अन्य स्थानीय तहका जनप्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। टिभी टुडे टेलिभिजनको यस विशेष कार्यक्रम मार्फत हामी तपाईँलाई विश्वभरि महामारीको रूप लिइरहेको कोभिड-19 कोरोना भाइरसका बारेमा जानकारी दिइरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। हजुर, स्वागत छ, परिचय बताइदिनुहोस् न।
हजुर, म सन्तोष कुमार कार्की, यहाँ माछा पोखरीबाट।
सन्तोषजी बोल्दै हुनुहुन्छ।
हजुर,
सन्तोषजी, के छ तपाईँको समस्या? छोटकरीमा सबैले बुझ्ने गरी भनिदिनुहोस् न।
अब हामी यहाँ हस्पिटलमा आमा बित्नुभयो, यहाँ अब यहीँ काठमाडौँमा गुम्बामा काम गरियो, अनि रसुवा जानुपर्ने हामी 8-9 जना छौँ। अब यहाँ त हामी अलपत्र परियो कि।
सुन्नु न सन्तोषजी, अति आवश्यक कामका लागि अथवा आफ्नो घर जान नपाएर अलपत्र परेकाहरूका लागि अहिले सरकारले जिल्ला प्रशासन कार्यालय र प्रहरी मार्फत चाहिँ उहाँहरूको उद्धार गरिरहेको छ।
हजुर हजुर,
तपाईँले जिल्ला प्रशासन कार्यालय काठमाडौँ, त्यसै गरी जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्नुभयो अथवा 100 नम्बरमा फोन गरेर आफ्नो समस्या राख्नुभयो भने पक्कै पनि प्रहरी प्रशासनले तपाईँलाई घरसम्म पुग्नका लागि सहयोग गर्न सक्छ कि?
म यहाँ हजुरलाई बालाजु वाडा कार्यालयमा गएको थिएँ, उहाँले भन्नुभयो अब समस्या देखाउँदै के गरी जानुहुन्छ जानुहोस् न भन्नुभयो।
के गरी जानुहुन्छ भन्नुभएको हो?
हजुर हजुर,
तपाईँले कहाँ कहाँ फोन गर्नुभएको रे?
मैले बालाजु गएको थिएँ हिजो। अब एउटा बाइक छ हामीसँग, अनि एउटा बाइकको पास पनि दिनु नि त भएन भने हामी कोही अब के गरी जाने भन्नेमा अन्यलमा भइरहेछौँ कि।
हजुर।
यहाँ अब आमा बित्नुभयो, बितेर यहाँ काममा बस्दा अब लकडाउन भयो, हामी त यहाँ 8-10 जना छौँ, अरूभन्दा पनि अब 1-2 जना भए यसो बाइकमा भन्छौँ गरेर जानुहुन्थ्यो।
अब अहिले अत्यावश्यक सवारी साधनका लागि जिल्ला प्रशासनमा पास लिनेको भिड पनि छ, पक्कै पनि जिल्ला प्रशासनले पास दिइरहेको अवस्था हो। तपाईँले एकचोटि पुनः जिल्ला प्रशासनमा सम्पर्क गर्नुहोस्।
हजुर,
यदि समस्या सम्बोधन भएन भने हामी कार्यक्रम मार्फत नै सम्बन्धित निकायसँग टेलिफोन गरेर समस्या समाधानको कोसिस गर्नेछौँ। एकचोटि तपाईँ आफै जिल्ला प्रशासनमा सम्पर्क गर्नुहोस् न है, त्यसपछि पुनः हामी तपाईँसँग सम्पर्कमा रहनेछौँ।
जिल्ला प्रशासनको हजुर नम्बर पनि हुनु पर्यो फेरि हामी त।
एकचोटि 100 नम्बरमा फोन गर्नु भयो भने पनि हुन्छ, अथवा यसपछिको 12 बजेको प्रत्यक्ष कार्यक्रममा हामी तपाईँलाई जिल्ला प्रशासनको नम्बर उपलब्ध गराउनेछौँ। तपाईँ टेलिभिजन हेर्नुहोला।
हस् हस् हस्।
हस्, धन्यवाद। यति बेला हामीसँग टेलिफोनमा सन्तोष कार्कीजी हुनुहुन्थ्यो काठमाडौँबाट। उहाँले अत्यावश्यक कामका लागि घर जानुपर्ने समस्या राख्नु भएको छ। यसबारेमा हामीले उहाँलाई आवश्यक सुझाव पनि दिइसकेका छौँ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँको नम्बर पनि हामी आगामी कार्यक्रममा उहाँलाई उपलब्ध गराउनेछौँ। दर्शकवृन्द, तपाईँ पनि यस्तै समस्यामा हुनुहुन्छ भने हाम्रो टुडे हेल्पलाइनको नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँका समस्या सम्बन्धित निकायसम्म पुर्याएर अथवा तपाईँ कुनै पनि किसिमको अन्यलतामा हुनुहुन्छ भने ती अन्यलता मेटाउने हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। दर्शकवृन्द, बेला बेला मैले कार्यक्रम मार्फत भनिरहेको छु, हामी यस विशेष कार्यक्रम मार्फत तपाईँलाई कोभिड-19 को संक्रमण जोखिम नियन्त्रणका लागि सरकारले गरेको लकडाउनको प्रभावकारिता, यसबाट परेका समस्या तथा सरोकारवाला निकायहरूले गरिरहेका विभिन्न कामहरूका बारेमा जानकारी दिने गरेका छौँ। यति बेला हामीसँग अछामको पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद।
पञ्चदेवल विनायक नगरपालिकाले कोरोना भाइरस रोकथामका लागि के कस्ता नीति अघि सारेको छ, यसबारे प्रश्न पारिदिनुहोस् न मेयर साहब।
यो हामीले चाहिँ यो पञ्चदेव विनायक नगरपालिकाले कोरोना भाइरस र चाहिँ सतर्क हुनुको लागि अथवा नियन्त्रणको लागि हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ।
हजुर
हिजो मात्रै 3 जना चाहिँ यो चाहिँ पारीबाट इन्डियाबाट आएका आगन्तुकलाई हामीले यो क्वारेन्टाइनमा राखेका छौँ। र त्यहाँ हाम्रो धेरै 25-30 जनाको लागि खाना बस्न सुत्नको व्यवस्था गरेको छ।
हजुर।
अहिलेसम्म 3 जना छन्। र हामीले चाहिँ यसको खास गरी यो बेलखेत भन्ने हाम्रो यो गेट अफ अछाम हो, यो प्रवेशद्वार, त्यसमा हामीले हेल्प डेस्क राखेका छौँ। र हरेक मान्छेहरू बाहिरबाट आएका, बसमा आएका, गाडीमा आएका, हिँडेर आएकालाई हामीले चाहिँ त्यो टेम्परेचर नापेर मात्रै भित्र पसाउँछौँ। त्यो व्यवस्था गरिएको छ।
नगर प्रमुखज्यू, जस्तै अब अहिले हामी एकदमै विषम घडीमा छौँ। कोरोना भाइरस विश्वभरि महामारीको रूप लिइरहेको छ। नेपालमा पनि 6 जनालाई संक्रमण भइसकेको छ, एकजना त कैलालीमै उपचाररत हुनुहुन्छ आइसोलेसनमा। अब सुदूरपश्चिम प्रदेशमा भनौँ अथवा पञ्चदेवल विनायक नगरपालिकामा कोरोना भाइरस बारे चाहिँ कतिको सचेतना तपाईँहरूले स्थानीय तहका जनप्रतिनिधिहरूले फैलाइराख्नु भएको छ र अब आगामी दिनमा संक्रमण फैलिन नदिनका लागि पञ्चदेवल विनायक नगरपालिकाले क्वारेन्टाइन र आइसोलेसनलाई कसरी व्यवस्थापन गर्दै अघि बढ्नेछ, यस बारेमा पनि बताइदिनुहोस् न।
अब यो करिब करिब यो सबै नागरिकलाई यस बारेमा थाहा भइसक्यो, कोभिड-19को बारेमा। यो विश्व महामारी हो, यसबाट सजग हुनुपर्छ, सतर्क हुनुपर्छ अब भन्ने कुरो सबैलाई थाहा छ। अहिले पनि यो लकडाउनको व्यवस्था गरिएको छ राज्यले, सबैले लकडाउनको नियम पालना गरेर आफ्नो घरभित्र सुरक्षित साथ बस्नु भएको छ।
हजुर।
र अब प्रचार प्रसार व्यापक भएको छ। हामीले बेला बेला माइकिङ पनि गऱ्यौँ, तपाईँहरू घरबाट बाहिर ननिस्किनु होला, त्यहाँ जरुरी अत्यावश्यक काम बाहेक अरू कुनै कामले चाहिँ बाहिर ननिस्किनु होला र यहाँ के भने कसैसँग बोल्दा हिँड्दा खोक्दा 3 फिटको दूरी राख्नु होला, सोसियल डिस्टेन्सलाई मेन्टेन गर्नु होला भनेर त्यो प्रचार प्रसार गरेका छौँ। सबै वडाध्यक्षहरू, सदस्यहरू र हामीहरू सबै यसमा चाहिँ सजग छौँ। र अब हामीले चाहिँ तपाईँले अघि मात्रै भने क्वारेन्टाइनको व्यवस्था पनि गरिएको छ।
अहिले
त्यो बेला पनि वडा वडामा पनि कोही बाहिरबाट आएको त्यस्तो आयो भनेदेखि त्यहाँ वडा स्तरमा पनि क्वारेन्टाइन राखिने भन्ने एउटा हामीले निर्णय गरेका छौँ। त्यसको हिसाबले आइसोलेसनको व्यवस्था छ।
मेयर साहब, अब
आइसोलेसन भनेको अब सम्भावित सङ्क्रमण देखिसकेपछि राख्ने व्यवस्था भएको हुँदा असममा चाहिँ एउटा जिल्ला अस्पताल मङ्गसुनमा छ, अर्को बेलपाटामा छ अस्पताल, त्यो दुईवटा अस्पतालमा मात्रै आइसोलेसनमा पठाउनु पर्ने व्यवस्था छ।
आइसोलेसनको व्यवस्था छ।
बाँकी क्वारेन्टाइन चाहिँ हामीले नगरपालिका र 9 वडा वडामा गर्ने निर्णय गरेका छौँ।
मेयर साहब, जस्तै अब अहिले रोगले मर्ने चिन्ता एकातिर छ भने भोकले मर्ने चिन्ता अर्कोतिर छ। दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्गहरूलाई, उहाँहरूलाई खाद्यान्न उपलब्ध गराउनका लागि त्यस्तो कुनै राहतको प्याकेज ल्याएको छ पञ्चदेवलले भने यसबारे जानकारी गराइदिनुहोस्।
हजुर, यस विषयमा आज मात्रै हामीले चाहिँ आपतकालीन बैठक बसालेको 11 बजे।
हजुर,
त्यसका मजदुरहरू जो चाहिँ दैनिक ज्यालादारी गरेर मात्रै जसको जीविकोपार्जन गर्ने व्यवस्था छ, अरू कुनै त्यस्तो व्यवस्था छैन। त्यसको लागि पनि आजको बैठकले अब निर्णय गर्छ, त्यस अनुसार हामी अगाडि बढ्छौँ।
हुन्छ मेयर साहब, महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद तपाईँलाई।
धन्यवाद। धन्यवाद।
यति बेला हामीसँग छामको पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख देवराज देवकोटाज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँले विपन्न वर्गहरूका लागि राहत प्याकेजका लागि आज 11 बजे आपतकालीन बैठक बोलाएको र त्यस पश्चात बैठकले निर्णय गरेर राहत वितरणका कामहरू अगाडि बढ्ने जानकारी दिनुभएको छ। दर्शकबिन, हामी अन्य स्थानीय तहका जनप्रतिनिधिसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ, किनकि अहिले निकै समस्याको रूपमा देखा परेको छ। रोगको चिन्ता एकातिर छ, कोरोना भाइरसको चिन्ता एकातिर छ भने भोक भोकै बसेर दैनिक गुजारा कतिसम्म चलाउने भनेर दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्गहरूलाई अर्को किसिमको चिन्ता छ। उहाँहरूको समस्या समाधानका लागि विशेष गरेर स्थानीय तहहरूले कामहरू गरिराख्नु भएको छ। यति बेला हामी सुदूरपश्चिम प्रदेशकै डडेलधुरा जिल्लामा अवस्थित अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाज्यूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँ हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। नगर प्रमुखज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर,
सुनिराख्नु भएको छ मेयर साहब?
सुनिरहेको छु। हजुर,
तपाईँलाई स्वागत छ मेयर साहब हाम्रो यस विशेष कार्यक्रममा।
धन्यवाद।
अहिले विश्व नै कोरोना भाइरसको महामारीसँग जुधिरहेको यस बेला अमरगढी नगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि के कस्ता कामहरू गरिरहेको छ मेयर साहब, सुरुवातमा यसैबारे जानकारी गराइदिनुहोस्।
हामी सुरुदेखि नै खास गरी जति बेला चाइनामा यसको सङ्क्रमण देखिएको थियो त्यो बेलादेखि नै अलि सचेततापूर्वक हाम्रा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। जस्तै विभिन्न ठाउँहरूमा हामीले सरसफाइ अभियान, हात धुने अभियानलाई विशेष ढङ्गले अगाडि बढाएका थियौँ। खास गरी पोषण र सरसफाइ अभियानलाई, यी दुईटै कुराहरू अगाडि बढाएर लैजाँदा अहिले त्यस पछाडि जब सङ्क्रमण बिस्तारै हाम्रा छिमेकी मुलुकहरूमा बढ्दै गयो, त्यति बेला डडेलधुरामा हेल्थ डेस्क राख्ने, बाटोमा चेक जाँचका कुराहरूदेखि लिएर क्वारेन्टाइन निर्माण गर्ने कुराहरू, हाम्रो स्वास्थ्य टिम एकदम सक्रियताका साथ हामीले विभिन्न उपसमितिहरू निर्माण गरेका छौँ, टास्क फोर्स निर्माण गरेका छौँ।
हजुर।
कहीँ कतै शङ्कास्पद व्यक्ति देखियो भने नगरपालिकाकै उद्धार टिमले ल्याउने, हस्पिटलसम्म पुर्याउने कुराहरूमा पनि हाम्रो सबै कुराहरू तयारी अवस्थामा रहेको छ। त्यो सँगसँगै हामीले समयमै, मलाई लाग्छ डडेलधुराका स्थानीय तहमा सबैभन्दा पहिला अमरगढीले दैवीपुरको समितिको बैठक राखेर, कार्यपालिका बैठक राखेर यो फन्डको व्यवस्था गरेर हामी अगाडि बढेका छौँ।
त्यसो भए अब दैनिक ज्याला
त्यसैले अहिले पनि डडेलधुरा अस्पतालमा खास गरी हामी ल्याब निर्माण गर्नका लागि, कोरोना भाइरस परीक्षण ल्याब निर्माण गर्नका लागि पनि एउटा ढङ्गले पहल गरिरहेका छौँ। सङ्घीय सरकार को एउटा मात्रै सुदूरपश्चिमको अस्पताल भएकाले पनि हाम्रा लेभलबाट पनि जस्तै यसका लागि सेफ्टीका कुराहरू, पिपिई सेटदेखि लिएर N95 मास्कका कुराहरू, सर्जिकल मास्कका कुराहरूदेखि लिएर यावत कुराहरू हामीले स्टक समय नै खरिद गरेर स्टक अवस्थामा पनि राखेका छौँ।
मेयर साहब, अब भनौँ न, कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले नै अख्तियार गरेको लकडाउन छ, पक्कै पनि डडेलधुरामा प्रभावकारी भइरहेको छ होला। स्थानीय तहले चाहिँ लकडाउन प्रभावकारी बनाउनका लागि के कस्ता नीति अघि सार्नु भएको छ अमरगढीले?
हजुर, अब यसमा हामीले पटक पटक डडेलधुरामा बैठक बसेका छौँ र त्यो बैठक मार्फत सबैतिर सचेत गराउने कुराहरू, हामीले माइकिङ गर्ने कुराहरू, हाम्रा 11 वडामा 11 जो जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिहरूको संयन्त्र परिचालन गरिएको छ। 10वटा स्वास्थ्य संस्थाहरू छन्, 10वटै स्वास्थ्य संस्था मार्फत हामी चेतना दिइरहेका छौँ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्, बरु समस्या पर्दा हामी गाउँमै गाउँका स्थानीय व्यापारीसँग समन्वय गरेर यहाँका डिलरहरू मार्फत गाउँमै खाद्यान्न आपूर्ति गर्नेदेखि लिएर यी कुराहरूमा लागिरहेका छौँ। त्यसै गरी अति आवश्यक जो दैनिक ज्यालादारी गरेर खाने मजदुरहरू हुन् उनीहरूको तथ्याङ्क सङ्कलनको कुराहरू चलिरहेको छ। अहिले पनि हामीले आकस्मिक रूपमा केही सर्ट बैठक राखेका छौँ। त्यो बैठकबाट यसलाई फाइनल गरेर जसको ज्यालादारी खोसिएको छ उनीहरूलाई राहत दिने गरी आज बैठक पनि आयोजना गरेका छौँ। भने हाम्रो तयारी, हाम्रो साधन स्रोत भएसम्म निकै सक्रियताका साथ हाम्रो टिम लागिरहेको छ।
अब लकडाउनको कुरा पनि गर्यौं, स्थानीय सरकारले अघि सारेका नीतिहरूको पनि कुरा गरिरहँदाखेरि अब सचेतना र सतर्कता, अहिले अब सुदूरपश्चिम प्रदेशमै एकजनामा कोरोना संक्रमण पुष्टि भइसकेपछि मेयर साहब, डडेलधुरा जिल्ला त अन्य सुदूरपश्चिम प्रदेशका 7वटा जिल्लामा जाने प्रवेशद्वारका रूपमा पनि चिनिन्छ। डडेलधुरामा अझ कोरोना भाइरसको जोखिम उच्च छ। त्यसलाई मध्यनजर गरेर चाहिँ अमरगढी नगरपालिकाले सचेतनाका कार्यक्रमहरू भनौँ न, विशेष गरी के कस्ता अवलम्बन गरिरहेको छ?
हामीले अब अहिले जति सम्भावना हुन्छ भौगोलिक रूपमा त्यति नै जोखिम पनि हुन्छ भन्ने मैले महसुस गरेका छु। किनकि डडेलधुरा जिल्ला जुन खालको सम्भावना भएको छ, अमरगढी नगरपालिका जसरी सुदूरपश्चिमको केन्द्रबिन्दुमा छ त्यसै गरी यहाँ जोखिमहरू पनि छन्। किनकि विभिन्न जिल्ला, पहाडी 7 जिल्लाको नाका भएका कारण डडेलधुरा भएरै अन्य जिल्ला प्रवेश गर्ने भएका कारण सङ्क्रमणको अझ बढी जोखिम हुन्छ। त्यसकारण हामीले यो सचेतनाका निमित्त जुन हाम्रो स्याउलेमा एउटा हेल्थ डेस्क राखेका छौँ, त्यो मार्फत पनि एउटा चेक जाँचका कुराहरू गरिरहेका छौँ। त्यो सँगसँगै विदेशबाट आउने दाजुभाइहरूलाई छुट्टै बस्ने कुराहरू सकिन्छ क्वारेन्टाइनमा राख्ने। अहिले त अनिवार्य नै क्वारेन्टाइनमा राख्न सुरु गरिसकेका छौँ। यस पूर्व आएका मान्छेहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्ने कुराहरूमा पनि सबैतिर अभियान सञ्चालन गरेका छौँ। यसमा हामी सचेत छौँ। यद्यपि यो सिलसिलामा अमरगढी नगरपालिकाकै दुईजना मान्छेहरूमा अलिकति उच्च ज्वरो देखिँदा हामीले उहाँहरूलाई को स्वाब परीक्षणका लागि पठायौँ। एकजनाको नेगेटिभ आइसकेको छ, एउटाको रिजल्ट आउन बाँकी छ र यो कुरामा सचेत नै छौँ।
हुन्छ मेयर साहब, महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग डडेलधुराको अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिनज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। टिभी टुडे टेलिभिजनले तयार पारेको यस विशेष कार्यक्रममा हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूका समस्या, गुनासा र जिज्ञासा, त्यसैगरी सम्बन्धित सरोकारवाला निकायहरूले कोरोना भाइरसको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि के कस्ता काम गरिरहेको छ, यस विषयमा हामी प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत स्थानीय तहका जनप्रतिनिधि, त्यसैगरी सरोकारवाला निकाय र स्थानीयका गुनासा पनि यस कार्यक्रममा लिइरहेका छौँ। तपाईँहरू पनि हाम्रो टुडे हेल्पलाइनको नम्बर जुन टिभी स्क्रिनमा यति बेला प्ले भइरहेको छ त्यो नम्बरमा टेलिफोन सम्पर्क गरेर आफ्ना गुनासा राख्न सक्नुहुनेछ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, आउनु स्वागत गरौँ।
हेलो,
हजुर, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म पूर्णबहादुर कटवाल हो, काँडाघारीबाट बोलेको हो।
काँडाघारीबाट। नाम के भन्नुभयो
हजुर,
तपाईँको? नाम
पूर्णबहादुर कटवाल।
पूर्णबहादुर कटवाल।
कटवाल।
हजुर हजुर, तपाईँको समस्या के छ भनिदिनुहोस् त।
समस्या खास के भयो भने अब यो लकडाउन चाहिँ बिहान 4 बजेबाट 8 बजेसम्मको चाहिँ पसल चाहिँ खोलेर अनि अरू चाहिँ समय चाहिँ सबै चाहिँ लकडाउन हामीले चाहिँ सटर चाहिँ बन्द गरेर चाहिँ बसेका थियौँ।
हजुर
मेरो चाहिँ यहाँ ग्यास पनि आउनु पर्ने थियो, अब पानी सिद्धियो, खाद्यान्न हो खास पनि होइन।
हजुर।
अनि यहाँ बेकारमा चाहिँ आएर चाहिँ भित्र चाहिँ पसलभित्र चाहिँ सटर बन्द गरेर चाहिँ बसेको, टिभी हेरेर चाहिँ बसेका मान्छेलाई सटर उगारेर चाहिँ ल चाहिँ तँ चाहिँ चौकी हुन् भएर चाहिँ अर्काको चाहिँ इज्जतमाथि चाहिँ खेलबाड गरेर जति यहाँको प्रहरीले चाहिँ हाम्रो काँडाघारी चौकीको चाहिँ प्रहरीले मलाई यहाँ उ गरेर चाहिँ त्यस्तो गर्न मिल्छ है?
हजुर सुन्नुहोस् न पूर्णजी।
हजुर।
तपाईँले सटर नै बन्द गरेर पसल नै चाबी लगाएर भित्र बस्नुभएको बेलामा प्रहरीले आएर तपाईँलाई हस्तक्षेप गरेको हो अथवा पसल बन्द गर्नका लागि दबाब दिएको हो भने त्यो कुरा चाहिँ गलत हो। अब तपाईँले पसल अब सरकारले चाहिँ निर्बाध रूपमा अत्यावश्यक खाद्यान्नका पसल सञ्चालन गर्न भनेको छ भने स्थानीय प्रशासनले पनि निश्चित समय तोकेर बिहान 7 देखि 10, कतै दिउँसो अथवा कतै साँझ निश्चित समयका लागि पसल खोल्ने नियम लगाएको छ। त्यो नियम उल्लङ्घन गर्नुभएको बेला चाहिँ तपाईँ कारबाहीमा पर्नु भएको हो भने त्यसलाई हामीले कानुन तह कारबाही भनेर बुझ्नुपर्छ भने तपाईँले पसल नै बन्द गरेको बेला कारबाही भएको हो भने यसबारेमा तपाईँले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा टेलिफोन सम्पर्क गरेर आफ्नो समस्या निराकरण गर्न सक्नुहुनेछ।
त्यही त मैले सटरै बन्द गरेको थियो, सटर खोलेर भित्र टिभी हेरेर चाहिँ बसेको मान्छेलाई अब मेरो त त्यति बेला ग्यास पनि मगाएको थिएँ मैले, ग्यास पनि आउनुपर्ने थियो क्युमा।
हजुर।
अनि अब पानी पनि सिद्धिएको थियो, पानी पनि अब मेरो त बाहिर चाहिँ नम्बर चाहिँ ग्राहकहरूले चाहिँ लिएको हुन्छ, सामान सिद्धियो कसैको चाहिँ अब कति बेला सिद्धिन्छ सामान चाहिँ मलाई सामान चाहियो भनेर चाहिँ मलाई चाहिँ कन्ट्याक्ट चाहिँ गऱ्यो भनेदेखि के मैले चाहिँ भित्रबाट सामान दिन पनि नपाउनु?
सुन्नुहोस् न, तपाईँ जिल्ला प्रशासन कार्यालयमा फोन गर्नुहोस्।
खाद्यान्न हो यो त चाहिँ दैनिक उपभोक्ता सामान।
त्यसै गरी तपाईँ स्थानीय तहको जनप्रतिनिधिसँग पनि टेलिफोन सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसै गरी अब निश्चित समय कतिखेर प्रहरीले पसल खोल्ने समय तोकेको छ त्यो समय तपाईँले माग गरेर प्रहरीसँग त्यस समयमा पसल सञ्चालन गर्नुभयो भने समस्या आउँदैन होला पूर्णजी।
ए ल हस् त ल।
यति बेला हामीसँग काँडाघारीबाट पूर्णजी जोडिनु भएको थियो। उहाँको समस्याका बारेमा हामीले सम्बन्धित निकायमा पहल गर्नका लागि अनुरोध गरिसकेका छौँ। दर्शकवृन्द, कार्यक्रम यस टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रम मार्फत हामी कोरोना भाइरसबारे सचेतना, सतर्कता र सरकारले अवलम्बन गरेका नीतिहरूका बारेमा तपाईँलाई बारम्बार अपडेट गराइरहेका छौँ। विश्वभरि कोरोना भाइरसको अवस्था कस्तो छ, कतिजनाको ज्यान गयो, कोरोना भाइरसबाट कति संक्रमित हुनुहुन्छ, कति उपचार पश्चात निको हुनुभयो अथवा कोरोना भाइरसको बढी प्रभाव कुन देशमा परेको छ भनेर तपाईहरुलाई कार्यक्रम मार्फत जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, यति बेला म कोरोना विश्वको डाटा अनुसार कोरोना संक्रमितको संख्या बढेको तपाईहरुलाई जानकारी दिन चाहन्छु। 10,15,000 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ विश्वभर दर्शकवृन्द। त्यसैगरी विश्वका 203 राष्ट्र कोरोना भाइरसबाट प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। त्यसबाट नेपाल पनि अछुतो छैन। नेपालमा 1184 जनाको कोरोना भाइरसको आशंकामा नमुना परीक्षण गर्दा 6 जनामा कोरोना पोजिटिभ देखिएको छ। दर्शकवृन्द, हामीले यो बेला लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गरेर होम क्वारेन्टाइनमा बसेर सरसफाईमा ध्यान दिनुको विकल्प छैन। हामीले लकडाउनको पूर्ण कार्यान्वयन गर्नुपर्ने बेला हो। हामीले आफू, आफ्नो परिवार, समाज र देशलाई जोगाउनका लागि लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। अत्यावश्यक काममा मात्र बाहिर निस्किन हुन हामी टिभी टुडे टेलिभिजन परिवार पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किनुहोस्, कृपया घरमै बसेर परिवारसँग समय बिताउनुहोस्। त्यसैगरी टेलिभिजन हेरेर पनि तपाईँ समय बिताउन सक्नुहुनेछ। तपाईँहरूका कुनै किसिमका समस्या छन् भने हाम्रो यस प्रत्यक्ष कार्यक्रममा तपाईँले आफ्ना समस्या, गुनासा र जिज्ञासा राखेर राख्न पनि सक्नुहुनेछ। हामीले त्यसका लागि टिभी स्क्रिनमा तपाईँलाई टुडे हेल्पलाइनको नम्बर देखाइरहेका छौँ। त्यो नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्नुहोला। दर्शकबिन, सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19 को नियन्त्रणका लागि लकडाउनको नीति अवलम्बन गरिरहेको छ। लकडाउनले गर्दा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने मजदुर वर्ग अत्यन्तै समस्यामा परेको यस समयमा तपाईहरूको स्थानीय सरकारले तपाईहरूलाई खाद्यान्न अथवा राहत वितरणका लागि के कस्ता नीति अवलम्बन गरिरहेको छ, यस विषयमा पनि हामी कार्यक्रम मार्फत जानकारी दिनेछौँ। हामीले आजै पनि धेरै स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गरेका छौँ। हामी विभिन्न जिल्लाका स्थानीय तहका जनप्रतिनिधिसँग पनि कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि स्थानीय सरकारले अवलम्बन गरेका नीतिका बारेमा कुराकानी गरिरहेका छौँ। हामी अब डडेलधुरा जिल्लाकै भागेश्वर गाउँपालिकाका अध्यक्ष कौशिला भट्टज्यूसँग भागेश्वर गाउँपालिकाले अवलम्बन गरेका कोरोना भाइरस अर्थात् कोभिड-19 को रोकथामका लागि अवलम्बन गरेका नीतिका बारेमा बुझ्नका लागि उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग हाम्रो टेलिफोन सम्पर्कमा कुराकानी भएछ भने पक्कै पनि हामी उहाँसँगको कुराकानी प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ दर्शकवृन्द। त्यसै गरी अहिले पछिल्लो समय विश्वमा एकदमै तीव्र रूपमा युद्ध स्तरमा कोभिड-19 को संक्रमण बढिरहेको छ। कोभिड-19 छिमेकी मुलुक भारतमा पनि 2500 भन्दा बढी जनामा कोभिड-19 को संक्रमण पुष्टि भइसकेको छ। भारतमा 72 जनाले यसै कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाइसकेको अवस्था छ दर्शकवृन्द। त्यसैले भारतसँग प्रत्यक्ष सीमा जोडिएको देश नेपाल भएकाले हामीले उचित किसिमको सतर्कता र सजगता उपायहरू अपनाउन जरुरी छ। यति बेला हामीसँग डडेलधुराको भागेश्वर गाउँपालिकाका अध्यक्ष कौशिला भट्टज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब हामी अहिले यति बेला कोभिड-19 अथवा कोरोना भाइरसको सन्तासका बीच बाँचिरहेका छौँ र कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि विशेष गरेर भागेश्वर गाउँपालिकाले अवलम्बन गरेको नीतिका बारेमा प्रश्न पारिदिनुहोस् न अध्यक्षज्यू।
हामीले भागेश्वर गाउँपालिकाले के भन्छ त्यो 6-7 थान पिपी मगायौँ अस्ति। त्यसपछि स्वास्थ्य कर्मीलाई पनि हल्का सजिलो भएको छ र प्रत्येक वार्डमा हामीले क्वारेन्टाइनहरू बनाएका छौँ। 10 गते 11 गते पछि आएका जति पनि मान्छे छन् क्वारेन्टाइनमा राखेका छौँ। त्यसपछि 5 जना मात्रै आएका छन्, 5 जना सबै चाहिँ स्कुलको क्वारेन्टाइनमा राखेका छौँ।
हजुर।
अब हाम्रो गाउँपालिका चाहिँ हस्पिटल नभएका कारणले, हेल्थ पोस्टहरू मात्रै भएका कारणले भेन्टिलेटरदेखि लिएर अन्य कुराको केही पनि सुविधा छैन।
हजुर।
ज्वरो नाप्ने त्यो पनि पाइरहेको छैन। बजारमा मास्कहरू पनि नपाएको अवस्थामा अब त्यत्तिकै चाहिँ बनाएर हाम्रो गाउँपालिकाले सचेतनाका कार्यक्रमहरू म्याक्सिमम सञ्चालन गरेका छ।
जस्तै अब मास्क र जिल्ला के भनौँ नि एउटा ठुलो अस्पतालको अभाव हुँदा गाउँपालिकामा अब कोरोना विदेशबाट आएका धेरै मान्छेहरू पनि हुनुहुन्छ होला गाउँपालिकामा, उहाँहरूको उपचारमा समस्या हुन्छ कि अध्यक्षज्यू? त्यसका लागि के पहल गरिराख्नु भएको छ?
समस्या त भइहाल्छ नि। अब डडेलधुरा हस्पिटलमा त ल्याब टेस्टको कुरा भएको छैन अहिलेसम्म। अब गाउँपालिकाका हेल्थ पोस्ट मात्रै, फेरि मेरो गाउँपालिकामा त 3टा मात्रै हेल्थ पोस्ट हुन्।
हजुर।
हेल्थ पोस्टमा सामान्य ज्वरो नाप्ने बाहेक अन्य कुनै काम हुन सक्ने अवस्था छैन।
अहिले विशेष गरेर अहिलेसम्म भागेश्वर गाउँपालिकामा चाहिँ कतिजना क्वारेन्टाइनमा हुनुहुन्छ, तथ्याङ्क छ हजुरसँग अध्यक्षज्यू?
तथ्याङ्क हामीले प्रत्येक दिन अपडेट गरिरहेको छौँ। हाम्रो चाहिँ गाउँपालिकामा आएका मान्छेहरू चाहिँ म्याक्सिमम इन्डियाबाट छन्, लगभग 200को हाराहारीमा छन्।
हजुर।
200को हाराहारीमा भए पनि ती चाहिँ सरकारले लकडाउन गर्नुभन्दा अगाडि आएका कारणले त्यहाँ मान्छेहरू चाहिँ अब क्वारेन्टाइनमा बस्न चाहिँ नमानिसकेपछि तिनीहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राखेको छ। अनि बाँकी रहेका जो 11 गते पछि आएका मान्छे जो छन् तिनीहरू चाहिँ गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा नै बसेका छन्।
अध्यक्षज्यू, अब लकडाउनको कुरा गरिरहँदाखेरि लकडाउनको प्रत्यक्ष मारमा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग परेको छ। भागेश्वर गाउँपालिकाका विपन्न गरिब परिवारका लागि राहतको व्यवस्था गरेको छ कि छैन? गाउँपालिकाले के गरिराख्नु भएको छ यस विषयमा?
हामीले चाहिँ के भन्छ 6 गते हाम्रो चाहिँ कार्यपालिकाको बैठक बसेको छ, जसबाट हामीले चाहिँ 10 लाख रुपियाँ इमर्जेन्सी फन्ड भनेर राखेका छौँ। र तपाईँको चाहिँ यो जो खाद्यान्नको कुरो गर्नुभयो, गाउँमा चाहिँ त्यति धेरै चाहिँ मजदुरी गरेर खाने मान्छे त खासै चाहिँ हुन्छन् जस्तो लाग्दैन। किसानहरू धेरै भयो हुनाले केही कुरो चाहिँ केही टाइमको लागि स्टक हुनसक्छ भन्ने चाहिँ हो। त्यही पनि हामीले चाहिँ गरिब र त्यो चाहिँ ज्यालादारीमा खानेहरूको चाहिँ हामीले लिस्ट आउट गरेका छौँ। लिस्ट आउट गरिसकेपछि अब चाहिँ यो जो सुदूरपश्चिमको महान चाड जो विश्व पर्व आइरहेको छ त्यसलाई टार्गेट गरेर हामीले चाहिँ खाद्यान्नका सामग्री चाहिँ डिस्ट्रिब्युसन गर्ने काममा अगाडि बढिरहेको छौँ।
लकडाउनको प्रभावकारी कार्यान्वयनलाई जोड दिइरहेका छन् अन्य स्थानीय तहले। भागेश्वर गाउँपालिकामा लकडाउनको प्रभावकारिता कस्तो छ अध्यक्षज्यू?
लकडाउनको प्रभावकारिता बाहिरका मान्छे खासै जानु पाएको छैनन्, गाउँका मान्छे जति हुन् उनीहरू नै चाहिँ एक ठाउँ बसिरहेका छन्। त्यस्तो धेरै चाहिँ अब चाहिँ पुलिसै लाउनु पर्ने या ऊ गर्नुपर्ने खालको अवस्था छैन। लकडाउन चाहिँ मानेकै छन्।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद।
धन्यवाद हजुरलाई।
यति बेला हामीसँग डडेलधुराको भागेश्वर गाउँपालिकाका अध्यक्ष कौशिला भट्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँग हामीले गाउँपालिकाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र न्यूनीकरणका लागि अवलम्बन गरेका नीतिहरूका बारेमा प्रत्यक्ष टेलिफोन सम्पर्क गर्यौं। हामी कार्यक्रम मार्फत तपाईँहरूलाई निरन्तर कोरोना भाइरसको अपडेट तपाईँहरूलाई गराइरहेका छौँ। दर्शकवृन्द, हामीले बारम्बार टिभी टुडे टेलिभिजन मार्फत समाचार, त्यसैगरी सचेतनामूलक सामग्री र प्रत्यक्ष कार्यक्रम नै सञ्चालन गरेर कोभिड-19 को विश्वमा रहेको पछिल्लो स्थितिका बारेमा तपाईलाई जानकारी गराइरहेका छौँ। यति बेला अघि नै हामीलाई काठमाडौँबाट एकजनाले फोन गर्नुभएको थियो। जिल्ला प्रशासनको नम्बर उहाँले हामीसँग माग गर्नुभएको थियो। म जिल्ला प्रशासन कार्यालय काठमाडौँको नम्बर यति बेला यहाँबाट तपाईलाई जानकारी गराइरहेको छु। यो नम्बर टिपेर तपाईले जिल्ला प्रशासनमा सम्पर्क गर्नुभयो भने तपाईलाई अत्यावश्यक पास लिएर तपाई आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै तपाईलाई म नम्बर दिइरहेको छु 014262478, त्यसैगरी 014262828 अथवा 014248985। यो तीनवटै नम्बर जिल्ला प्रशासन कार्यालय काठमाडौँको हो। म पुनः एकचोटि नम्बर दोहोर्याउन चाहन्छु, 014262478, त्यसैगरी 014262828 अथवा 014248985। यो तीनवटै नम्बरमा सम्पर्क गरेर तपाईले अत्यावश्यक पासका लागि जिल्ला प्रशासन कार्यालयले के गरिरहेको छ भन्ने विषयमा जानकारी लिनुहुन अनुरोध गर्दछु। यति बेला हामी कोभिड-19 विशेष यो कार्यक्रममा थियौँ। दर्शकवृन्द, आजका लागि यस विशेष कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। कार्यक्रममा फोन गरेर साथ दिनुहुने तपाई सबैलाई धन्यवाद र हामीलाई समय दिएर आफ्नो स्थानीय सरकारले गरिरहेका गतिविधिका बारेमा जानकारी दिने सबै जनप्रतिनिधिलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।